पछिल्लो 2 दिनदेखि सिंहदरबार र सदनको ढोका बन्द गरेर देश विकासको खाका कोर्नुभन्दा पहिले पार्टीको रूपरेखा कोर्न सिङ्गो रासोपा चितवनमा केन्द्रित भएको छ। अहिले मन्त्रालयमा नवप्रवर्तन मन्त्री महावीर पुन बाहेक अरू कुनै मन्त्रीहरू भेटिँदैनन्। सत्तारूढ दल रासोपाले चितवन महाधिवेशनबाट काठमाडौँ फर्कँदा सरकार सञ्चालन गर्ने थिति र नीति अझ मजबुत बनाएर ल्याउँछ कि गुट उपगुटमा फसेर फर्किन्छ भन्ने मुख्य प्रश्न उब्जिएको छ। यदि चितवन महाधिवेशनबाट गुट उपगुटको बिउ रोपिएर रासोपा काठमाडौँ फर्कियो भने सरकार सञ्चालन गर्न झनै कठिन हुन सक्छ। तर चितवनमा प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेको आँखा र भाका दुवै मिलेको देखिन्छ। पार्टीलाई शक्तिशाली बनाएपछि मात्रै सरकार शक्तिशाली हुन्छ भन्ने बुझेका दुवैले रासोपालाई अझै शक्तिशाली बनाउन पदाधिकारी छनौटदेखि आन्तरिक व्यवस्थापनका लागि सहमतिको प्रयास जारी राखेका छन्। तर सुशासन कायम गराएरै छाड्ने बाचा गरेका प्रधानमन्त्री शाहले राज्य सम्पत्ति दोहन गर्ने र भ्रष्टाचार गर्नेलाई डन्डा चलाउने स्पष्ट संकेत गरिसकेका छन्। उनले पार्टीको महाधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्ने क्रममा भ्रष्टाचार र अनियमितता विरुद्ध कदम चाल्न अख्तियारका पदाधिकारीलाई प्रधानमन्त्री कार्यालयमा 5 घण्टा थुनेको आफैले पुष्टि गरे। यस क्रममा उनले अख्तियारलाई 5 घण्टा मात्रै होइन, 5 वर्ष थुन्न परे वा सल्लाह गर्नु परे पनि गर्ने भन्दै सार्वजनिक अभिव्यक्ति दिए।
न्यु खोज्नु परे अगाडि बढ्दै गर्दा न्यु खोजिन्छ। कस्तो केसमा मात्रै भन्दाखेरि विगतका केही दिनमा, विगतका दिनहरूमा कुनै फटाइ भएका छन्, सरकारी सम्पत्तिको दोहन भएको छ, सरकारी रकमको दोहन भएको छ भने त्यहाँनिर न्यु खोज्न जरुरी हुन्छ। त्यहाँ न्यु खोज्छौँ हामी। र त्यो न्यु खोज्दै गर्दाखेरि अख्तियारलाई 5 घन्टा सोधपुछ गर्नुपर्छ, सरसल्लाह लिनुपर्छ भने हामी 5 घन्टा मात्रै होइन, 5 वर्ष गर्छौँ। 5 वर्षै अख्तियारलाई राखेर सरसल्लाह गरिन्छ, त्यसमा चिन्ता लिइराख्नु पर्दैन। हामीले नियम कानुन मिच्दैनौँ, नियममा बसेरै काम गर्छौँ।
यति मात्र होइन, प्रधानमन्त्री शाहले भने झैँ सरकार लोकल बाटोमा होइन एक्सप्रेस वेमा दौडिएको र गन्तव्यमा नपुगी ब्रेक नलाग्ने अभिव्यक्ति दिइरहँदा सरकार साँच्चीकै एक्सप्रेस वेमा कुदिरहेको छ त भन्ने प्रश्न उठेको छ। सरकार निर्माण भएको 3 महिना पुग्दैछ। यो बीचमा सरकारले देखिने गरी के के काम गर्यो त? थिति बसाल्ने नीति लिएका प्रधानमन्त्री शाहले संसद छलेर 8वटा अध्यादेश ल्याए। तीमध्ये कानुन निर्माणका लागि सदनबाट 4वटा अध्यादेश पास भएका छन्। वर्षौंदेखि सहकारी पीडित रहेका नागरिकहरूले आफ्नो बचत पाउन थालेका छन्। काम नगर्ने ठेकेदारको खुट्टा भाँच्ने सम्मका अभिव्यक्ति दिएर विवादमा आएका पूर्वाधार विकास मन्त्री सुनिल लम्साल चितवनसम्मै पुगेर पनि काम नगर्ने ठेकेदारहरूलाई दबाब दिइरहेका छन्। त्यस्तै शिक्षा क्षेत्रमा एसई र कक्षा 12 को परीक्षाको नतिजा प्रकाशन हुन महिनौ लाग्ने गरेको थियो, तर 40 दिनमै नतिजा प्रकाशन गर्नेदेखि उत्तीर्ण हुनेको प्रतिशतमा पनि सुधार आएको छ। राहदानी छपाई घोटालामा 18 जना विरुद्ध मुद्दा दायर गर्नुको साथै सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेल पक्राउ गर्नु नै सरकार एक्सप्रेस वेमा छ भन्ने सन्देश हो। यिनै विषयहरूलाई समेटेर प्रधानमन्त्री शाहले सरकार एक्सप्रेस वेमा चलेको दावी गरेको हुन सक्छन्।
सरकार भनेको त गाडी जस्तो हो, गाडीमा एक्सिलेटर मात्रै होइन, ब्रेक हुन्छ, ब्रेक पनि लाउनुपर्छ भनेर चिन्ता पनि मान्नुभएको छ। त्यस्तो चिन्ता चाहिँ लोकल रोडहरूमा हिँड्दाखेरि गाडी सिधा गइराख्दाखेरि कहिले लेफ्टबाट गाडी आउँछ, कहिले राइटबाट मान्छेहरू आउँछ, तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, गन्तव्यमा पुग्नुभन्दा अगाडि ब्रेक लाउन जरुरी हुँदैन। र हाम्रो गाडी अनियन्त्रित पनि छैन, वातावरण पनि मिलेर गएको छ।
तर प्रधानमन्त्रीले सरकार एक्सप्रेस वेमा दौडिएको छ भनिरहँदा प्रतिपक्षी दलका नेताहरूले भने इतिहासमा दलहरूलाई यस्तो अवसर 3-4 पटक मात्रै आएको, तर ती अवसरहरूलाई सदुपयोग गर्न नसक्दा दुर्घटना भएको स्मरण गराउँदै सचेत रहन सुझाव दिएका छन्। रासोपाकै मञ्चमा कंग्रेस सभापति गगन थापाले झण्डै 2/3 हाराहारीको शक्तिशाली सरकार दुर्घटनामा नपरोस् भन्दै कामना गरे।
नेपालको राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको यो जनमत असाधारण छ, यसमा दुई मत छैन। इतिहासमा 3-4 पटक, एक पटक यस्तै खालको जनमत, बाँकी रहेको समयमा यस्तै यस्तै खालको जनमत करिब 3-4 पटक नेपालका राजनीतिक दलहरूले प्राप्त गरे, तर हरेक पटक त्यो जनमत दुर्घटनामा पर्यो। किन पर्यो? एउटा, जुन राजनीतिक दलले त्यो जनमत प्राप्त गर्यो त्यो राजनीतिक दलको नेताहरूको अहङ्कारको बिचमा टकराव भयो, व्यक्तिहरूको बिचमा टकराव भयो, जसको कारणले दुर्घटना भयो। अर्को, जनमत प्राप्त गरिसके पछाडि जनमतलाई यसरी बुझियो कि यो जनमतले मलाई शक्ति दियो, त्यो शक्तिको सीमा हुन्छ भनेर बुझिएन। त्यसले सत्ताको उन्मादमा हामीलाई चढायो, जसले गर्दा हामी अप्रजातान्त्रिक व्यवहार गर्न थाल्यौँ, जसको कारणले गर्दा जनमत दुर्घटनामा पर्यो। म कामना गर्छु राष्ट्रिय स्वतन्त्र पार्टीले यी दुवै अवस्थाको सामना गर्नु नपरोस्।
यता प्रधानमन्त्री शाहलाई सभापति रवि लामिछानेले भ्रष्टहरूलाई थुन्न र लपेट्न होस्टेमा हैँसे गरिरहेका छन्। त्यसैले आफू त्यागी नेता बनेर बालेन शाहलाई प्रधानमन्त्री बनाएका लामिछानेले यदि झुक्किएर बल आफ्नो खुट्टामा आयो भने पनि उक्त बल बालेनकै खुट्टामा पास दिन्छु भन्दै आड भरोसा दिने काम गरेका छन्। सुरुवाती सम्झौतामै एकजनाले पार्टी र अर्कोजनाले सरकार चलाउने सहमति भए अनुसार नै 5 वर्ष प्रधानमन्त्री निश्चित भएका शाहले सुशासन कायम गर्न कुनै कसर बाँकी नराख्ने संकेत देखाएका छन्। सरकारलाई सफल पार्न सभापति लामिछानेको पनि मुख्य भूमिका रहन्छ। त्यसैले सभापति लामिछानेले सरकारको खाका कोर्नु स्वाभाविक पनि हो।
यो हाम्रो निजी कुरो होइन, इतिहासलाई जवाफ दिनुपर्नेछ, व्यक्तिको इच्छा ठुलो कुरो होइन। त्यसकारणले सरकार सञ्चालन गर्नको निमित्त रासोपाले चुनाव अगाडि नै पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको खुट्टामा बल पुर्याइसकेको छ। अब भट्टाभट गोल हान्ने जिम्मा बालेनजीको, अब भट्टाभट गोल हान्ने जिम्मा सम्माननीय प्रधानमन्त्री बालेन शाहजीको हुनेछ र उहाँले त्यसको निरन्तरता दिइरहनु भएको छ। झुकिएर त्यो बल कहीँ आएछ भने पनि त्यसलाई त्यही खुट्टामा पास गर्ने जिम्मा मेरो।
आम नेपाली नागरिकको अपेक्षा अनुसार सरकारले काम गर्न सके रासोपा सभापति रवि लामिछानेले भने झैँ बालेन शाहले 5 वर्ष मात्रै होइन, अरू 1-2 कार्यकाल सत्ता सञ्चालन गर्ने अवसर पाउन सक्नेछन्। जसअनुसार एउटा सफल कार्यकालपछि अर्को सफल कार्यकालमा पनि एक्सप्रेस वेमै गाडी कुदाउनेछन्। त्यसैलाई मध्यनजर गर्दै यो सरकार 30 वर्षसम्म चल्ने विश्लेषण भइरहेका छन्।
त्यो सन्देशले के देखिन्छ भन्दाखेरि रवि लामिछाने भारतको भ्रमणपछि नेपाली राजनीतिमा दुई तिहाईको सरकार 2015 साल, त्यसपछि माओवादी, त्यसपछि कम्युनिस्टहरूले जति गरे पनि टेक्ने दिन्नन्, यहाँ चाहिनेमा यसलाई ब्रेक गर्छन् र आफ्नो राष्ट्रिय स्वतन्त्र पक्षमा देशको विकासको लागि जान दिन्न भन्ने एउटा जुन खालको लुकेको डर थियो नि मान्छेको दिमागमा, गलत खालको चाहिने जुन वस्तुले घर गरेको थियो, त्यो घर अब बालेन्द्र र सम्मान्य प्रधानमन्त्री बालेन्द्र र पार्टीको अध्यक्ष रवि लामिछानेको बिचको सम्बन्ध दरकरार छ। यो तलमाथि हुन्न। यसले 20 देखि 30 वर्ष देशको शासन गर्छ। तपाईहरुले मुख मिठाउनु पर्दैन।
सभापति लामिछानेले भनेझैँ उनको खुट्टामा परेको बल गोल हान्न प्रधानमन्त्री शाहलाई नै दिउन्। सरकार बनेको 3 महिनामै लामिछानेले आफ्नो खुट्टामा आएको बल गोल गर्नतिर लागे भने फेरि अस्थिरताको बीजारोपण हुनेछ। अस्थिरता देखेर वाक्क दिक्क भई स्थिर सरकारका लागि मतदान गरेका जनतामाथि घात हुनेछ। त्यसकारण प्रधानमन्त्री बालेन शाहले भनेझैँ सरकार एक्सप्रेस वेमै कुद्नुपर्छ र कुदाउनुपर्छ। तर छिटो कुदाउने ध्यानमा दुर्घटनामा पर्यो भने रासोपाकै भाषामा 35 वर्ष केही भएन भन्दै गर्दा अर्को केही नभएको 5 वर्ष थपिनेछ। सरकारको गति र कार्यदिशा केवल भाषणका शब्दमा मात्र सीमित हुँदैनन्, जनताको मर्म र मुलुकको आवश्यकतासँग मेल खानुपर्छ। रासोपा र प्रधानमन्त्री शाहले दावी गरेको एक्सप्रेस वेको यात्रा यदि सुशासन र परिणाममुखी काममा आधारित हुन सकेन भने यो तीव्र गतिको विकासको यात्रा नभई सत्ताको उन्माद ठहरिने हुन सक्छ। त्यसको मूल्य रवि लामिछाने, बालेन शाह र रासोपाले मात्रै होइन, सिङ्गो देशले चुकाउनु पर्ने हुन सक्छ।